नमस्ते, नमस्ते, नमस्ते। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूमा म सजल आज यहाँहरूको मोबाइलमा, यहाँहरूको नोटिफिकेसनमा बज्दै बज्दै आइसकेको छु है। आज पनि हाम्रो केजिएफको यो नियमित भोजन ग्रहण गराउने नियमित कार्यक्रम हाम्रो आज यहाँ खटिराख्नु भएको छ। देवी दिदी हुनुहुन्छ, त्यस्तै गरेर महेन्द्र सर हुनुहुन्छ यतापट्टि। अनि काउली र आलुको सब्जी, टमाटरको अचार, दाल र भात हाम्रो नियमित खानामा पर्ने गरेको छ, भोजनमा पर्ने गरेको छ। त्यसै अन्तर्गत यो आज पनि त्यसरी नै यहाँ सडकमा जीवनयापन गर्नुहुने सम्पूर्ण महानुभावहरू जति हुनुहुन्छ उहाँहरू खानाको लागि तयार हुनुहुन्छ। त्यस्तै गरी यहाँनिर दान बक्स, दान पेटिका पनि यहाँ रहेको छ। सम्पूर्ण महानुभावहरू, यहाँ चाहिँ हाम्रो जिल्ला ट्राफिक कार्यालय छेउ हाम्रो स्थल रहेको छ, हाम्रो ठाउँ रहेको छ, हाम्रो लोकेसन रहेको छ। यहाँहरू अलमलमा नपर्नुहोला, किनभने हामीले पौषदेखि चैत्र अन्तिम अन्तिमसम्ममा हामीले बिर्तामोडको सिटी सेन्टर र देउराली होटलको बिचबाट हामीले सेवा दिँदै आइरहेको थियौँ भने हामीले 111औँ दिन पछाडिको यो चरण चाहिँ हामीले जिल्ला ट्राफिक कार्यालय बिर्तामोडको छेउमा रहेको यो स्थानमा, जुन चाहिँ एसियन हाइवे सडक अन्तर्गतको यो सडक निर्माणाधीन रहेको छ, सोही क्षेत्रमा, सोही ठाउँमा हामीले यहाँहरूलाई यो प्रसारण गरिरहेका छौँ, यो दृश्य कैद गरिरहेका छौँ। यहाँ खाना खाने महानुभावहरू हुनुहुन्छ, एकदम खुसी खुसीले खाइराख्नु भएको छ। सबैलाई नमस्कार है। खाना कस्तो लाग्दैछ हजुरहरूलाई? मिठो छ खाना? कुनैमा नुन कम भएको, चर्को भएको त्यस्तो छ कि छैन? ए, जस्तो भए पनि मिठै मानेर खानु है त ल। मिठै मानेर खानु होला। हाम्रो यहाँनिर एउटा विशेषता के छ भने ताजा पाइन्छ, घरकै जस्तो पाइन्छ। त्यही प्रतिक्रिया छ सबैतिरबाट र हुने नै त्यही हो। यता हुनुहुन्छ, आमा हुनुहुन्छ भने यता दाजुभाइहरू बसेर खाँदै हुनुहुन्छ, निकै खुसी खुसीको मुद्रामा खाँदै हुनुहुन्छ। अनि हाम्रो अभियान, हाम्रो भनाइ जहिले पनि एउटै रहन्छ, त्यो हो मादक पदार्थ सेवन तथा लागु पदार्थ सेवन नगरिकन हाम्रो यो ठाउँमा आइदिनु होला। जो चाहिँ पिछडिएका, जो सडकमा हुनुहुन्छ, उहाँहरूको लागि विशेष हो यो। हामी अझै पनि यहाँबाट अगाडि बढ्नका लागि यहाँहरूको अमूल्य साथ, सल्लाह, सुझाव, यहाँहरूको रकम सहयोग, यहाँहरूको जिन्सी, यहाँहरूले जे सक्नुहुन्छ, यहाँको हाम्रो केजिएफको भण्डारा सञ्चालनका निम्ति यहाँहरूले हामीलाई चामल, दाल, सब्जी, मरमसला लगायतका किचनमा प्रयोग हुने सामग्रीहरू जे जे छन् यहाँहरूले हामीलाई उपलब्ध गराएर हामीलाई सहयोग गर्न सक्नुहुनेछ। त्यस्तै हामी यहाँहरूप्रति हार्दिक कृतज्ञता पनि जारी गर्न चाहन्छौँ, किनभने यहाँहरूकै साथले आज हामी यहाँसम्म आइपुगेका छौँ र यो क्रमलाई हामी अझै पनि धेरै अगाडि बढाउने, अझ पनि माथि उचाइमा लाने सम्मको हाम्रो सङ्कल्प छ। यही सङ्कल्पका साथ, यही पुण्य सोचका साथ हामी अगाडि बढिरहेका छौँ। आज यो मौसमले पनि हिजो बिहानभरि पानी परेको थियो र दिउँसो घाम लागेको थियो र आज पनि एकदमै दिन घमाइलो छ र यो घमाइलो दिनमा पनि भर्खरै पाकेको तातो खाना खाइराख्नु भएको छ। यसमा उहाँहरू धेरै नै हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ सबैजना।
उहाँहरूको मुहारमा देख्न सक्नुहुनेछ कति खुसी हुनुहुन्छ भनेर। उहाँहरू यो नयाँ ठाउँमा आएर यसरी खाँदै हुनुहुन्छ। एउटा पारिवारिक माहौलमा यो कार्य हामी सम्पन्न गर्छौँ र हाम्रो कार्य भनेको दिउँसो प्रत्येक दिन दिउँसो 12 बजीदेखि अपराह्न 2:30 बजेसम्मको समयलाई हामीले बिर्तामोडमा रहनुभएका आम नागरिकहरू जो सडकमा हुनुहुन्छ, जो मजदुरहरू हुनुहुन्छ, जो अहिले एक थोक खायो भरे के खाउँ भन्ने खालको सोच्ने खालको अवस्था छ, उहाँहरूको लागि हामीले एउटा केजिएफको माध्यमबाट उहाँहरूलाई सुरुवातका दिनदेखि नै खाना खुवाइरहेका छौँ, भोजन ग्रहण गराइरहेका छौँ। सबै साथीहरू आफआफ्नो क्षेत्रबाट आफआफ्नो तरिकाले खटिरहनु भएको छ। उहाँहरूको खटाइलाई सल्युट छ र उहाँहरू सडकमा रहनुभएका जो निमुखाहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरू यसरी भोक भोकै यहाँ आउनुहुन्न थियो भने हाम्रो यो कर्मले पनि सार्थकता पाउँदैन थियो। उहाँहरू यसरी आउनुहुन्छ र नै हामीलाई पनि यहाँहरूले हाम्रो यो इलेक्ट्रिकल प्लेटफर्मबाट साथ दिइराख्नु भएको छ। जस्तो हाम्रो केजिएफ न्युजको टिकटकलाई फलो गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, लाइभमा जोडिनु भएको छ धेरैजना, यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी हामीसँग युट्युबमा पनि केजिएफ न्युज भनेर हामीसँग युट्युबमा पनि हामीलाई सब्सक्राइब गरिदिनु भएको छ। यदि सब्सक्राइब गर्न भुल्नु भएको छ भने कृपया गर्नुहुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ, किनभने यहाँहरूले जब सब्सक्राइब गर्नुहुन्छ तब नै हाम्रो केजिएफको दैनिक गतिविधिहरू यहाँहरूको युट्युबको नोटिफिकेसनमा यहाँहरूले सबैभन्दा पहिलो हेडलाइनमा हेर्न सक्नुहुनेछ, हेर्न पाउनुहुनेछ। त्यस्तै गरी हामीसँग केजिएफ न्युजको फेसबुक पेज पनि रहेको छ। उक्त फेसबुक पेजबाट पनि यहाँहरूले यहाँबाट प्रकाशित विभिन्न खबरहरू यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर हामीलाई यहाँले सब्सक्राइब सँगसँगै आफूलाई के लाग्छ, कस्तो काम भइरहेको छ, यो दैनिक गतिविधिहरू हेरेर यहाँहरूको राय, सल्लाह, सुझाव, प्रतिक्रियाहरू पनि हामीलाई दिन नभुल्नुहोला। त्यस्तै गरी हामीले डिस्क्रिप्सनमा हाम्रो क्युआर राखिदिएका हुन्छौँ, त्यस्तै गरी सम्पर्क नम्बर राखिदिएका हुन्छौँ। उक्त सम्पर्क नम्बर र क्युआरलाई पनि यहाँहरूले फलो गरेर हामीलाई यहाँले सकेको 4 भागको 1 भाग भए पनि यहाँ सहयोग गरिदिनु होला, ताकि यस्तै जो गरिब दुखी हुनुहुन्छ, जो सडकमा जीवनयापन गर्नुहुन्छ, उहाँहरूलाई सहज होस् भनेर नै हामीले यो कर्म गर्दै आइरहेका हौँ। र त्यसको लागि सहजीकरण गर्ने सबै जिम्मेवारी यहाँहरूको पनि उत्तिकै छ, उत्तिकै जिम्मेवारी हो र यहाँले पक्कै पनि यो जिम्मेवारी वहन गर्नुहुन्छ भन्ने कुरामा दुई मत छैन। यहाँ हेर्न सक्नुहुन्छ।
साँझ साँझतिर पो यहाँ त्यो गाडीहरू लाग्छ नि, त्यहाँ माग्दो रहेछ कि बुढोले, 200-250 रुपियाँ बनाइहाल्दो रहेछ। बुढोले 100-150, 200 जति
के लगाउँ भन्नु त तपाईँहरूलाई?
साँझ साँझतिर क्या त्यहाँ भयो।
खोर्सानी उहाँ ऊ बाजे।
त्यस्तै हामीसँग आजको सब्जी, आजको खाना परिकार यहाँ दाल छ, त्यस्तै यहाँ आलु र कोपी टमाटर मिक्स सब्जी, त्यस्तै गरेर यहाँ टमाटरको अचार। हाम्रो खासमा के भनेदेखि पहिला हामी देउराली होटल र सिटी सेन्टरको बिचमा हुँदाखेरि त्यहाँ बत्तीको सुविधा थियो र यो टमाटर पनि त्यहाँ मिक्सिङ गरिन्थ्यो र मसिनो बनाएर चाहिँ हामी बाँड्थ्यौँ। तर यहाँ चाहिँ अहिले बत्तीको सुविधा नभएकोले गर्दाखेरि हामीले यस्तै गरी नै अचार बनाउनु पर्ने भएको छ। यहाँ कुकरमा चाहिँ खाना पस्केर दिँदै हुन्छ हाम्रो देवी दिदीले। समाजसेवाप्रति र धर्मप्रति एकदमै गहिरो भावना राख्ने हाम्रो आदरणीय दिदी हुनुहुन्छ। उहाँलाई पनि हार्दिक म सम्मान गर्न चाहन्छु। त्यस्तै गरी यहाँ धेरैजना हुनुहुन्छ। हामी 150देखि 200, कहिले 250को हाराहारीमा दैनिक जसो भोजन ग्रहण गर्ने वातावरण यहाँ बनाउँछौँ। हामीलाई विभिन्न माध्यमबाट हेरेर यहाँसम्म आउनुहुने सम्पूर्ण नागरिकहरूमा, सम्पूर्ण महानुभावहरूमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी हाम्रो बिर्तामोड वरपर अथवा शनिश्चरे वरपर रहेका हरेक नागरिकहरूमा, दर्शक महानुभावहरूमा एउटा जानकारी के गराउन चाहन्छु भने हामीले चाहिँ यसरी दिनदुखीहरूको सेवा गरिरहँदा हामीले विभिन्न स्थानमा हाम्रो संस्थाको चाहिँ काउन्टर पनि राखिरहेका हुन्छौँ। हामी दुईजनादेखि तिनजनासम्म साथीहरू खटेर काउन्टर पनि राख्ने गर्छौँ। उक्त काउन्टरमा यहाँहरूले पनि यो खबर थाहा पाइसकेपछि काउन्टरमा पनि रहनुभएका हाम्रा साथीहरूको अनुरोधलाई पनि यहाँहरूले स्वीकार गरिदिनु हुन हामी आग्रह गर्न चाहन्छौँ। यहाँहरूले सकेको, यहाँ जति इच्छा लाग्छ त्यति नै सहयोग गरिदिनु होला। उक्त हाम्रो काउन्टरलाई पनि एकचोटि हेरिदिनु होला, किनभने काउन्टरमा यहाँहरूले डोनेसन बक्स हुन्छ। उक्त डोनेसन बक्समा यहाँहरूले डोनेसन गरेर र यो रकम चाहिँ के हुँदैछ त भनेर यहाँहरूले बुझ्न चाहनुहुन्छ भने, हेर्न चाहनुहुन्छ भने पक्कै पनि यहाँहरूले बिर्तामोडको जिल्ला ट्राफिक प्रहरी कार्यालयको छेउमै रहेको हाम्रो केजिएफको संस्थामा अर्थात् यो भण्डारामा आएर यहाँहरूले भिजिट गर्न सक्नुहुन्छ, यहाँ अनुगमन गर्न सक्नुहुन्छ, यहाँ आएर हेर्न सक्नुहुनेछ हामीले कसरी गरिरहेका छौँ यो सेवालाई, हामीले कसरी पारदर्शी ढङ्गले अगाडि बढाइरहेका छौँ भन्ने कुरा यहाँहरूको सहयोगी दाताहरूलाई चाहिँ हामी विशेष विशेष जानकारी गराउन चाहन्छौँ। यहाँ सहयोगमा खटिराख्नु भएको छ। हामीसँग जोडिनुहुने भोलिन्टियर मित्रहरूमा पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामी हरेक दिन हरेक क्षण विशेष बनाउने सोचमा हुन्छौँ। प्रत्येक दिन यहाँहरूको पनि विशेष रहोस् भन्न चाहन्छौँ, किनभने हामी जन्मदाखेरि हामीलाई पितृ, ग्रह, 33 कोटी देवी देवताहरूको पनि आशीर्वादले हामी जन्मेका छौँ। यो हाम्रो मनदेखि मस्तिष्क अनि हाम्रो पुरै यो शरीर आत्माहरू पूर्ण रूपमा यो ब्रह्माण्डको सृष्टिले चलेको छ र हामी जिउँदो छौन्जेल त्यस्तै गरेर हामी भनेको एउटा हामीलाई प्रकृतिले नै एउटा चेतना दिएर जन्म दिएको छ, चेतना दिएर सृष्टि गराएको छ भने why not, होइन र? किनभने हामीलाई यो भिडियो हेरिरहँदा यहाँहरूलाई पनि यदि भावनामा त्यस्तो जागरुक चल्छ, त्यस्तो सहयोग गर्नुको लागि यहाँहरूले इच्छा गर्नुहुन्छ भने कृपया हामीसँग जोडिएर, हामीसँग नजिक रहेर हामीसँग कोलाबोरेसन गरेर यहाँहरूले पनि केही सहयोग गर्न सक्नुहुनेछ अथवा के हुँदैछ, कसरी हुँदैछ भन्ने विषयमा यहाँहरूले पनि हाम्रो यो संस्थामा आएर भिजिट गर्न सक्नुहुनेछ। त्यस्तै हामी हरेक दिन सम्पूर्ण हाम्रा दाता महानुभावहरूलाई हामी सम्झिरहेका हुन्छौँ। हरेक दिन यहाँहरू हाम्रो मनमा हुनुहुन्छ, मनमा बस्नुभएको छ। यहाँहरूलाई उच्च सम्मान छ। हामी उच्च कदर गर्न चाहन्छौँ ताकि यहाँहरूको सहयोगले यहाँहरूले यो हाम्रो डिजिटल प्लेटफर्मलाई गर्नुभएको जुन अथाह प्रेम, अथाह सम्मान र मायाले हामी आज यहाँसम्म आइपुगेका छौँ। र यहाँहरूलाई के कस्तो लाग्छ, यहाँहरूले हाम्रो जहाँ काउन्टर हुन्छ, काउन्टर भएको ठाउँमा पनि आएर केही बुझ्न सक्नुहुनेछ। राति हाम्रो 8 बजीदेखि 10 बजीसम्म टिकटक लाइभ हुन्छ केजिएफ न्युजमा र उक्त टिकटक लाइभमा पनि हाम्रो साथीहरू सहकर्मीहरूबाट यहाँहरूले पनि आफ्नो केही प्रतिक्रियाहरू, कुनै जिज्ञासा छ भने यहाँहरूले त्यहाँ राख्न सक्नुहुनेछ। त्यहाँबाट यहाँहरूलाई प्रष्ट हुनेछ। त्यस्तै सम्पर्कका लागि हाम्रो नजिकमा रहेर यहाँहरूले हामी सँगसँगै हातेमालो गरेर अगाडि बढ्न चाहनुहुन्छ भने यहाँहरूलाई हामीले 24 घन्टा हाम्रो मूल गेट खुल्ला राखिदिएका छौँ। आउनुहोला सम्पर्कमा। हाम्रो अफिसियल हाम्रो कार्यालय बिर्तामोड जिल्ला ट्राफिक कार्यालयको छेउमै छ। यहाँहरूले आएर भिजिट गर्न सक्नुहुनेछ, भेटघाट गर्न सक्नुहुनेछ। हामीसँग आउनुहोस्, एउटै परिवार भएर हामी पनि सँगसँगै अगाडि बढौँ, हातेमालो गरौँ र हामीले चाहिँ बिर्तामोडमा मात्रै होइन, अब बिस्तारै बिस्तारै हामी दमक हुँदै, विराटनगर, धरान हुँदै, हामी विभिन्न जिल्लामा हुँदै, काठमाडौँ हुँदै हामीले देशैभर नै यो अभियानलाई अगाडि बढाउने एउटा जमर्को, एउटा सङ्कल्प गरेका छौँ। यो पवित्र उद्देश्य राखेका छौँ। यहाँहरू सबैजना जोडिनुहोला हामीसँग। सेवाको भावना राखेर यहाँहरूले जति जोडिनुहुन्छ त्यति नै हाम्रो यो कर्म सफल बन्दै जाने हो। हामी सबैको एकसरो लगाउने र एक छाक खाने हाम्रो अधिकार हो प्रत्येक नागरिकहरूको। कोही पनि खान नपाएर छटपटिएर मर्न नपरोस्, कोही पनि लाउन नपाएर कठ्याङ्ग्रिएर मर्न नपरोस् भन्ने हाम्रो यो पारदर्शी एउटा भावना, एउटा सङ्कल्पका साथ हामी अगाडि बढिरहेका छौँ। यहाँहरूले त्यति मात्र होइन, सडकमा होस् या कतै होस्, यहाँहरूले कुनै पशु पक्षीहरू, कुकुरहरूलाई देख्नुभएको छ भने काट्ने कुट्ने जस्ता व्यवहारहरू पनि नगरिदिनु होला, किनभने त्यो एकदमै जघन्य अपराध हो। हामी पशु पक्षी संरक्षणमा पनि हामी अगाडि बढिरहेका छौँ। यदि यहाँहरूको पनि टोल समाजमा कुनै घाइते त्यस्ता अशक्त कुकुरहरू हुन्छन् भने यहाँहरूले हामीसँग सम्पर्क राख्नुहोला, किनभने उपचार गरेर उद्धार गर्नु नै राम्रो कुरा हो, ठुलो कुरा हो। किनभने पशु र पन्छी नै, पशु पन्छी र मानव नै सृष्टि गरेको छ भगवान्ले भने यो सृष्टिमा रमाउने र बाँच्ने अधिकार सबैलाई छ, उत्तिकै छ। त्यस्तै गरी कुनै पनि टोलमा यस्तै कुकुरहरूको सङ्ख्या बढेको छ, त्यस्तै यो सडकमा छाडा भएका कुकुरहरूको पनि सङ्ख्या बढेका छन् भने हामीसँग सम्पर्क गर्नुहोला, किनभने हामी बिर्तामोडका विभिन्न वडाहरूसँग कोलाबोरेसन गरेर बजेट त्यहाँबाट हामी निर्धारण गरेर सङ्ख्या बढिरहेको कुकुरलाई पनि हामीले बन्ध्याकरण गर्ने खालका कार्यक्रमहरू, योजनाहरू पनि ल्याइरहेका हुन्छौँ। उक्त कार्यक्रममा यहाँहरूको पनि सहभागिताको लागि हामी अनुरोध गर्न चाहन्छौँ। त्यस्तै हामीसँग कपडा ब्याङ्कको पनि सुविधा रहेको छ। यहाँहरूले नयाँ कपडा त किनेर ल्याउनु भएको छ, तर उक्त कपडा यहाँहरूलाई ठिक भएन भने त्यसलाई साट्न पनि झन्झट छ र फिर्ता गर्न पनि झन्झट छ भने कृपया यहाँ ल्याइदिनु होला है। किनभने तपाईँको परिवारलाई पनि त्यो कपडा मिलिरहेको छैन भने हामीलाई ल्याएर यहाँहरूले हाम्रो केजिएफको अफिसमा ल्याएर छोडिदिन सक्नुहुन्छ। यहाँ हामी यस्तै असहाय जो बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, हामी उहाँहरूको शरीरलाई, आफ्नो उहाँहरूको जिउलाई हेरेर सिजन अनुसारको कपडा तपाईँले ल्याइदिनु भएको उहाँहरूलाई हामी वितरण गर्ने गरेका छौँ। यो कुराको पनि यहाँले जानकारी गराउँदै आजलाई कार्यक्रमबाट म प्रस्तोता सजल पौडेल पनि यहाँहरूबाट छुट्टिन्छु। हामी भोलि फेरि पनि भेट्ने बाचा गर्दै आजको लागि भने टाटा बाई बाई गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते, जय केजिएफ।